सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानल टेक्नो इन नेपालीलाई र लेटेस्ट भिडियो जानकारी पाउनको लागि बेल आइकनलाई प्रेस गर्नुहोस्। नमस्ते एन्ड स्वागत छ हाम्रो च्यानल टेक्नो इन नेपालीमा। यहाँहरू आजभोलि सबैको घरमा वाइफाई हुन्छ, तर यो वाइफाई चाहिँ अरूले युज गरेको छ कि छैन भने यहाँहरूलाई थाहा हुँदैन। जब नेट चलाउनुहुन्छ नेटमा चाहिँ स्पिड एकदम कम हुन्छ, अरूले युज गरिरहेको हुन्छ, यहाँहरूलाई थाहा हुँदैन। आज म यो यहाँहरूलाई चाहिँ आफ्नो वाइफाई कसले युज गरेको छ र कसरी बच्ने त्योबाट भन्ने चाहिँ बताउँदैछु। सुरु गरौँ आजको प्रोग्राम। फर्स्टमा यहाँहरू चाहिँ प्ले स्टोरमा गएर सर्च गर्नुहोस् फिनिङ भन्ने, FING फिङ भन्ने चाहिँ सर्च गर्नुहोस्। मैले सर्च गरिसकेको छु। यो फिङ भन्ने चाहिँ यो चाहिँ 10 मिलियनले डाउनलोड गरिसकेका छन् र यसको रेटिङ चाहिँ छ 4.6। डाउनलोड गर्नुहोस्। यहाँ मैले पहिले नै डाउनलोड गरिसकेको छु। म यसलाई ओपन गर्दैछु। ओपन गर्नुहोस्। ओपन गरिसके पछाडि सुरुमा इन्स्टल गर्दाखेरि तपाईँको यसमा केही देखिँदैन। यो माथि राउन्ड सर्कलको एरो छ नि, यसमा क्लिक गर्नुहोस्। यसमा गरिसकेपछि कसले युज गरिरहेछ, कुन कुन डिभाइसमा यो वाइफाई युज गरिरहेछ भनेर यसमा देखाउँछ। यसमा चाहिँ तपाईँको सब मेरोमा चाहिँ युज गरेको एउटा एप्पल फोनमा छ, यहाँ फर्स्टमा एप्पल फोन छ, एउटा लेनोभो मोबाइलमा चाहिँ यो वाइफाई युज गरिरहेको र एउटा चाहिँ ल्यापटपमा युज गरिरहेको छ। अहिलेलाई चाहिँ मेरो वाइफाई चाहिँ तिनजनाले युज गरिरहेको छ। तपाईँले यसरी चाहिँ आफ्नो वाइफाई अरूले युज गरिरहेको छ कि छैन भनेर यसबाट थाहा पाउनु सक्नुहुन्छ। यहाँबाट देख्न सक्नुहुन्छ कसले कुन कुन डिभाइसमा आफ्नो वाइफाई युज गरिएको छ। यसरी युज गरेको देखिसके पछाडि तपाईँले अब आफूले चलाउने बाहेक अरूले चाहिँ आफ्नो वाइफाई युज गरिरहेछ भने यहाँबाट हेर्न सक्नुहुन्छ। र यहाँबाट गएर तपाईँले एडिएसएलको सेटिङमा गएर आफूले आफ्नो वाइफाई तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। एडिएसएलको सेटिङ कन्फिगरेसन चेन्ज गर्न आउँदैन भने म नयाँ एपिसोड बनाउँदैछु एडिएसएलको, नेपाल टेलिकमको एडिएसएलको कन्फिगरेसन चेन्ज गर्ने, सेटिङ गर्ने तरिका, त्यो हेर्न नबिर्सिनु होला। हाम्रो च्यानल मन पर्यो भने लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। आजको लागि यति नै। बाई।